विश्वकै सबैभन्दा धनी व्यक्ति इलन मस्क र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीबीच केही विषयमा कुराकानी भयो। इलन मस्कद्वारा सञ्चालित स्टारलिङ्क परियोजना विश्वका धेरै देशहरूमा सञ्चालन भइरहेको छ। यसको मुख्य उद्देश्य विश्वभर विशेष गरी दुर्गम र ग्रामीण क्षेत्रहरूमा छिटो र भरपर्दो इन्टरनेट सेवा पुर्याउनु हो। इलन मस्कले यो परियोजना नेपालमा समेत विस्तार गर्न चाहन्छन्, तर केही कानुनी झन्झट भोगिरहेका छन्। अहिले हामीले नेपालमा चलाइरहेको इन्टरनेटको माध्यम भनेकै तारहरू नै हो। ठुला ठुला तारहरू समुद्रको मुनि र जमिन मुनि हुँदै नेपालसम्म आउँछन् र पोलमा जोडिएर सानो फाइबर केबल मार्फत घर घरमा आइपुग्छन्। तारहरूकै प्रयोग भएको कारण नेपालका सहरी क्षेत्रहरूमा इन्टरनेट पुर्याउन सजिलो भए पनि ग्रामीण क्षेत्रहरूमा भने इन्टरनेट पुर्याउन निकै गाह्रो हुने गरेको छ। यसै कुराको समाधानको लागि इलन मस्कले स्टारलिङ्क परियोजना नेपालमा समेत ल्याउन खोजेका हुन्। स्टारलिङ्कको इन्टरनेट सिधै आकाशबाट नै आउँछ, तार बिना नै। आकाशमा हजारौँ साना साना सेटेलाइटहरू पठाइएको छ। यी सबै सेटेलाइटले पृथ्वीलाई घेरेर हाई स्पिड इन्टरनेट सिग्नल पठाउने गर्छन्। तर नेपालको कानुनमा भने इन्टरनेट सेवा दिन इन्टरनेट सेवा प्रदायक कम्पनीकै रूपमा दर्ता हुनुपर्ने र तोकिएको शर्त पुरा गरेर लाइसेन्स लिएर सेवा शुल्क बुझाउनु पर्ने व्यवस्था रहेको छ। तर इलन मस्क यो व्यवस्थाको पक्षमा नभएकै कारण कानुनी समस्या भोगिरहेका छन्। यसै विषयमा चर्चा गर्नको लागि 22 नोभेम्बर 2024मा इलन मस्क र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीबीच कुराकानी भएको हो।